नमस्कार, यति बेला लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीको पाल्हिनन्दन गाउँपालिका वार्ड नम्बर 5 मा रहेको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेका राधा कृष्ण मन्दिर र आज 2081 साउन 20 गते र बिहान करिब करिब 10 बजेको समयमा क्यामेरामा हामीले कैद गरिरहेको यो दृश्य हो र पौराणिक कालीन मन्दिर र यसका बृहत्तर विकास कता कता ओझेलमा परेको एउटा अवस्था र स्थानीयलाई हामी यो मन्दिरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक पक्ष के हो भनेर जान्ने अनुमति पनि माग्छु यहाँहरूसँग। कृपया क्यामेरा अलि नजिक ल्याइदिनुहोस्, अब नजिक ल्याइदिनुहोस्, अझै नजिक ल्याउनुहोस्। यहाँहरूलाई सबैलाई म स्वागत गर्न चाहेँ।
धन्यवाद।
यो राधा कृष्ण मन्दिर हामी जे बोलिरहेका छौँ सत्य बोलिरहेका छौँ। सुर्खीबाट बनाइएको यो अवस्था हेर्दा पनि हामी सहजै अनुमान लगाउन सक्छौँ। खासमा के हो
यो? हाम्रो चाहिँ गाउँका बुढापाकाहरूको भनाइ अनुसार करिब 400 वर्ष जति पुरानो यो मन्दिर। वास्तवमा यो सुर्खी र चुनाको प्रयोग गरेर चाहिँ बनाएका हुन्। यसको ठुलो इतिहास छ।
अब जस्तो यसमा यो ठाउँमा पहिले बजारहरू पनि लाग्ने गरेको अवस्था थियो अरे, के हो खासमा?
हजुर, पहिले यहाँ चाहिँ शनिबारको दिन, मेरो जानकारी अनुसार हामी साना हुँदाखेरि शनिबारको दिन ठुलो बजार लाग्ने गर्थ्यो। शुक्रबारदेखि व्यापारीहरूको घुइँचो सुरु हुन्थ्यो यहाँ आउन। शनिबार खास बजार लाग्थ्यो र आइतबार चाहिँ गएर समाप्त हुन्थ्यो।
त्यस्तो थियो।
त्यस्तो ठुलो बजार यहाँ लाग्थ्यो। यो नेपाल सरकारको केही प्रशासनिक कामहरू कडा हुँदै जाँदा अब व्यापारीहरू कम हुँदै गए र बजार हाम्रो बरगदमा भारतको चाहिँ एउटा बर्डरमा गाउँ छ, अब त्यहाँ बजार सुरु भयो र हाम्रो नवलपरासी जिल्लाको सदरमुकाम परासीमा बुधबार बजार लाग्ने सुरु भएदेखि यो विष्णुपूरा बिचमा परेर दुवैतिरको बजारले तानेर यहाँको बजार समाप्त गरेको।
यहाँलाई पनि म यो जानकारी लिन चाहन्छु, यो मन्दिर सम्बन्धमा के हो ऐतिहासिक पक्ष, जानकारी गराइदिनुहोस् न हामीलाई।
मन्दिर सम्बन्धी अब ऐतिहासिक मन्दिर हो, बहुत पुरानो मन्दिर हो। हाम्रो गाउँको बुढापाकाहरू पनि त्यसलाई थाहा छैन कब बनेको हो, कसले बनाएको हो भनेर। अब पुरै मन्दिर सुर्खी चुनाको बनेको मन्दिर हो यो माने जमानाको। अब यो मन्दिरको आर्थिक अवस्था मतलब भन्नु पर्यो जग्गा जायदाद केही छैन। यो मन्दिर बाहेकको जुन कम्पाउन्ड छ त्यसको बाहेक कुनै जग्गा थिएन। यो पोहोर साल मतलब हामीले एउटा जग्गा दाताले 4 कट्ठा मतलब खेत मतलब मन्दिरको नाममा गर्नुभयो। हामी मतलब समितिको मान्छे र यहाँ गाउँको भद्र भला आदमी मतलब महानुभावहरू सब जुटालेर यसको आर्थिक स्थिति मजबुत गर्नलाई, किनभने पूजाआजाको पनि खर्च लाग्छ, पुजारीको पनि खर्च लाग्छ। अनि त्यसको सम्बन्धमा हामीले एउटा मतलब सोच निकाले, एउटा आजीवन सदस्यताको अभियान चलाउँ अनि एउटा ठुलो पुँजी हुन्छ, त्यो पुँजी हामीले ब्याङ्क मौजदात गरेर मतलब त्यसको ब्याजबाट आउने ब्याज र यताउता चन्दा कलेक्सन गरेर गाउँबाट चन्दा वसुली गरेर नपुगेको खण्डमा हामीले पूजारीलाई दिने र पूजापाठ गर्नलाई खर्च जुन लाग्छ त्यो गर्ने, त्यो हिसाबले हामी एउटा अभियान नै चलाएछौँ, आजीवन सदस्यता अभियान। त्यसमा धेरै हाम्रो श्रद्धालुहरू मतलब भन्नु पर्यो हाम्रो गाउँको बाहिर पनि धेरै श्रद्धालुहरू पनि उत्सुक छन्, गर्दैछन्। हामी लगभग 54जना जति मतलब सदस्य बनाइसकेका छौँ, जुन कि न्यूनतम चार्ज मतलब 5100 हो, अधिकतम जति मतलब इच्छा उहाँको हो त्यो अनुसार मतलब उहाँहरू दान गर्नुभएछ, दिँदै हुनुहुन्छ।
सदस्य बनाइसके।
हामी अहिले प्रयासरत नै छौँ, प्रयास गर्ने छौँ, मतलब एउटा प्रयास।
यसमा प्रयासरत हुनुहुन्छ।